गरी विकासको बिगुल फुकौँ अब देशैभरि। स्वास्थ्य, शिक्षा, रोजगारी सबैजनाको रोजी, अब हामीले गर्नुपर्छ सम्भावनाको खोजी, अब हामीले गर्नुपर्छ सम्भावनाको खोजी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, आदरणीय गुरुवर्ग तथा उपस्थित अभिभावकज्यूहरू। हातमा तराजु रूपी कलम लिएर प्रतिस्पर्धीको बौद्धिक क्षमतालाई दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका न्यायका प्रतीक निर्णायक मण्डलज्यू र प्रतिस्पर्धाको मैदानमा विजयको सुनौलो कामना बोकेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य विद्यार्थी साथीभाइहरू, आज Leo Club of Ratnanagar Mid नेपालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा सम्भाव्यताको खोजी शीर्षकमा श्री मोहना माध्यमिक विद्यालयको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्ना दुई चार शब्द प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म अत्यन्तै हर्षित र गौरवान्वित महसुस गर्दछु। साथै आयोजकलाई धन्यवाद दिँदै उपस्थित सम्पूर्णमा म सुजन शर्मा पौडेलको तर्फबाट यो गर्मीमा शीतलो अभिवादन टक्राउँदछु। सभाध्यक्ष महोदय, कुनै पनि विषयवस्तुको मूल मर्ममा पुग्नुभन्दा अगाडि नै त्यसको बाहिरी सतहलाई राम्रोसित बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम त हामीले सम्भाव्यता भनेको के हो बुझ्न जरुरी छ। यसको सामान्य अर्थ के सम्भावना छ, के हुन सक्छ भन्ने हो। सम्भाव्यताको खोजी शीर्षकमा आफ्ना कुराहरू राख्दै गर्दा म क्रमशः विषयगत रूपमा राख्न उपयुक्त ठान्दछु। सर्वप्रथम त म कृषिमा सम्भावनाको बारे केही कुराहरू प्रस्तुत गर्दछु। सभाध्यक्ष महोदय, कृषि क्षेत्रमा सम्भावनाको खोजी गर्दा गर्दै भौगोलिक बनावट अनुरूपको मोडेल विकास गरी वितरण प्रणालीमा पनि सुधार गर्नुपर्दछ। पशुहरूको सुरक्षणमा पनि योजना बनाई कार्यान्वयन गर्नुपर्दछ। साथै समग्रमा योगदानमा आधारित किसान पेन्सन पनि लागू गर्नुपर्दछ। सभाध्यक्ष महोदय, कृषिमा आधुनिकीकरण, सामूहिकरण, व्यवसायीकरण, बजारीकरण र अनुसन्धानमा राज्यको उचित ध्यान पुग्ने हो भने यसमा प्रशस्तै सम्भाव्यता देखा पर्दछ। सभाध्यक्ष महोदय, त्यसै गरी जलस्रोतको उपलब्धता र भौगोलिक बनावटले पनि हाम्रो देश नेपालमा जलविद्युत उत्पादनको पनि प्रशस्तै सम्भाव्यता रहेको छ। मुलुकको करिब 83,000 मेगावाट उत्पादन क्षमतामध्ये हाल करिब 42,000 मेगावाट जलविद्युत उत्पादनका लागि आर्थिक तथा प्राविधिक दृष्टिकोणले सम्भाव्य देखिएको छ। त्यसै गरी जलस्रोतको प्रयोगलाई व्यवस्थित गरेर कृषि, खानेपानी, जलस्रोत र जलविद्युत लगायतका क्षेत्रहरूमा प्रशस्तै सम्भाव्यता रहेको छ। सभाध्यक्ष महोदय, त्यसै गरी नेपालमा पर्यटनको पनि प्रचुर सम्भाव्यता रहेको छ। विश्व सम्पदा सूचीमा परेका सम्पदा नेपालमा हुनु, विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल हुनु, तराईको समतल फाँट र घना जङ्गल हुनु, विश्व शान्तिका दूत गौतम बुद्धको जन्मथलो लुम्बिनी, धार्मिक स्थल प्याराग्लाइडिङ लगायतका क्षेत्रहरूमा सम्भाव्यता बोकेका स्थानहरूमा प्रशस्तै सम्भाव्यता रहेको छ। साथै अनुपम धरातलीय स्वरूप, जैविक, सांस्कृतिक र विविधताका खानी हुनु, नेपालीहरूको जस्तै दुःखमा पनि हाँसिरहने अनुहार, अतिथिलाई सत्कार गर्ने बानी र संस्कार हुनु र 2 अर्बभन्दा बढी जनसङ्ख्या भएका राष्ट्रहरू, छिमेकी राष्ट्रहरू चीन र भारतको बिचमा अवस्थित हुनु जस्ता आदि कारणले पनि नेपालमा पर्यटनको प्रचुर सम्भाव्यता रहेको कुरामा दुई मत छैन। सभाध्यक्ष महोदय, नेपालमा जनशक्ति पलायनलाई रोक्ने हो भने नेपालमा जनशक्तिको पनि प्रचुर सम्भाव्यता रहेको छ। यसलाई आवश्यकता अनुरूपको जनशक्ति विकासको योजना गरिएमा देशमा रोजगारीको सिर्जना गरी उपलब्ध जनशक्तिको प्रयोग गर्न सकिएमा यसमा प्रशस्तै सम्भाव्यता देखा पर्दछ। सभाध्यक्ष महोदय, नेपालमा खनिज पदार्थहरू सुन, चाँदी, तामा, कोइला, पेट्रोलियम पदार्थहरूको पनि प्रशस्तै सम्भाव्यता रहेको छ। साँच्चै नै राज्य सत्तामा रहने शासकहरू जिम्मेवार भएर संविधानमा उल्लेखित गरिएको राज्यको दायित्व अन्तर्गत बुँदाहरू राम्रोसित पालना गर्ने हो भने नेपालमा सम्भाव्यताको खानी नै रहेको कुरामा दुई मत छैन। सभाध्यक्ष महोदय, यति भन्दै म फेरि अन्त्यमा भन्न चाहन्छु कि नीति र कार्यान्वयनको तारतम्य जनउत्तरदायीपूर्वक सञ्चालन गरिने हो भने नेपालमा सम्भाव्यताको खोजी जति पनि गर्न सकिन्छ। र यति भन्दै म मेरा तिता मिठा कुरालाई धैर्य धारण गरी सुनिदिनु भएकोमा उपस्थित सम्पूर्णमा विशेष आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।